गिरिप्रसाद पाण्डेज्यूलाई म आजको यस 68औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सभापतिबाट यो कार्यक्रम अगाडि सञ्चालन गर्ने अनुमति चाहन्छु र आसन ग्रहण गरिदिनु हुन कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 निर्वाचित वडा अध्यक्ष महिला नेत्री श्री खगीसरा आलेज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 निर्वाचित वडा सदस्य तथा कालीगण्डकी गाउँपालिका कार्यालयका लेखा तथा नागरिक न्याय समिति सदस्य दाजु शोभाकर पाण्डेज्यूलाई म आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रमको विशेष अतिथिको रूपमा कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 निर्वाचित वडा सदस्य तथा यसै विद्यालयका पदेन विद्यालय व्यवस्थापन समिति समेत सदस्य केशर बहादुर राणा सरलाई म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रमको विशेष अतिथिको रूपमा सत्यवती गाउँपालिका गुल्मीका गाउँपालिका अधिकृत दाजु नेत्र प्रसाद पाण्डेज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सरलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका वीरेन्द्र मावि जयपतिका वरिष्ठ शिक्षक बमकला नेउपानेजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका छिमेकी जिल्ला सत्यवती 5 गुल्मी कालिका आधारभूत विद्यालयका शिक्षिका, यस विद्यालयको पूर्व शिक्षिका डोनीसरा भण्डारी, जो हाम्रो यस विद्यालयका शिक्षक देवी सरको उहाँ सुपुत्री हुनुहुन्छ, सरस्वती पाण्डेजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हार्दिक अनुरोध गर्दछु। त्यस्तै विद्यालयहरूको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै व्यवस्थापन समिति सदस्य प्रेमबहादुर आलेजी, जो काेटाकाेट मगर सेवा समाजको अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै व्यवस्थापन समिति सदस्य तारादेवी राणालाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै व्यवस्थापन समिति सदस्य उमादेवी सोमैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँहरूलाई म मञ्चमा आएर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै व्यवस्थापन समिति सदस्य राधा सोमैलाई म मञ्चमा आई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै व्यवस्थापन समिति सदस्य जितु माया राणालाई म मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आर्थिक समिति सदस्य शेरबहादुर आलेजीलाई म मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आर्थिक समिति सदस्य लीलामणि पाण्डेज्यू मनिषलाई म मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आर्थिक समिति सदस्य हरिप्रसाद पाण्डेलाई म मञ्चमा आई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै आर्थिक समिति सदस्य एवं रुम टु रिड संयोजक तत्कालीन जगतबहादुर सिंहजीलाई म मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै यस विद्यालयका प्रधानाध्यापक सरला थापालाई आफ्नो आसन ग्रहण गरी आफ्नो कार्यमा लाग्न म अनुरोध गर्दछु। त्यस्तै शिक्षक अभिभावक, त्यस्तै हामीलाई सहयोग गर्नुहुने सहयोग गर्न आउनुभएका नृत्य प्रशिक्षक सर गणेश थापा सरलाई पनि म आसन ग्रहण अनुरोध गर्दछु। तालीबाट विद्यार्थी भाइ बहिनीहरू सरस्वती माताको तस्बिरमा फुल अबिर टीका अर्पण भइरहेको छ। समितिको तर्फबाट, त्यस्तै शिक्षकहरूको तर्फबाट सरस्वती माताको तस्बिरमा फुल अर्पण गरिदिनु हुन, टीका अर्पण गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक सरला थापालाई अनुरोध गर्दछु। विद्यार्थी त्यस्तै विद्यार्थीहरूको तर्फबाट छात्रा राधा पाण्डेलाई म सरस्वतीको फोटोमा टीका अर्पण गरिदिन अनुरोध गर्दछु। त्यस्तै छात्रहरूको तर्फबाट प्रतीक बस्याललाई म सरस्वतीको तस्बिरमा फुल तथा टीका अर्पण गर्न अनुरोध गर्दछु। मैले यस कार्यक्रम र अब म उपस्थित हाम्रा अतिथिगणहरू, शिक्षाकर्मी स्वागत गरिदिनु हुन यस विद्यालयका शिक्षिका सुनिता सिंगालीलाई म आफ्नो स्वागत मन्तव्य राखिदिन अनुरोध गर्दछु।
आफ्नो कार्य समय व्यस्तताको रूपमा पनि यस कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्णमा म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्तिमसम्म बसेर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
स्वागतम स्वागतम छ स्वागतम यहाँ आउने पाहुनाहरूलाई, आमा बुबा दाजु दिदीलाई, यहाँ आउने पाहुनाहरूलाई, आमा बुबा दाजु दिदीलाई, साथी सँगै गुरुवर्ग
प्राङ्गणमा समुद्घाटन भएको जानकारी गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद।
मिति 2080 साल माघ 21 गते आइतबारका दिन हामीले यस विद्यालयको 68औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम मनाउन गइरहेका छौँ। यस अवसरमा आफ्नो कामको बेफुर्सदमा पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै शिक्षक प्रेमी जनसमुदायहरूका अतिथिज्यूहरूलाई हाम्रो विद्यालय र विद्यार्थीको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्दछौँ। यस अवसरमा विद्यालयको विकासको लागि सदा अहोरात्र खटिरहनुहुने हाम्रा सम्पूर्ण शिक्षक प्रेमी जनसमुदाय विकास प्रेमी महानुभावहरूलाई स्मरण गर्न चाहन्छु। यस अवसरमा हजुरहरूबाट प्रदान गर्नुहुने सकारात्मक सुझाव सल्लाहहरूले विद्यालयको अग्रगति र प्रगतिमा सहयोग पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। अन्त्यमा हाम्रो वार्षिक उत्सव कार्यक्रमको अवधिभर विद्यालय वार्षिक प्रतिवेदन, अन्य गतिविधि लगायत यहाँका हामी साना विद्यार्थीहरूबाट प्रस्तुत गरिने खेलकुद तथा मनोरञ्जनका कार्यक्रमहरू समेत आजका दिनलाई धैर्य गरेर बसी हेरिदिनुहोला भन्ने आशा गरेका छौँ। अन्त्यमा उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई हाम्रो विद्यालय विद्यार्थीवर्ग र मेरो व्यक्तिगत तर्फदेखि पुनः स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद।
त्यस्तै शिक्षक अभिभावक सङ्घ सदस्य दाजु हेमप्रसाद पाण्डेजीलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै यस विद्यालयमा व्यवस्थापन समितिको अध्यक्षमा रहेर विद्यालयको विभिन्न क्षेत्रमा विद्यालयको विकासको लागि खट्नुहुने पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पण्डित लीलामणि भट्टराईज्यूलाई पनि म आजको यस 68औं वार्षिक उत्सव समारोहको कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
2080 March 21. We are going to celebrate our school's 68th anniversary and Guardians Day together. It is an honor for me to deliver my welcome speech, so I thank this occasion. It is a great honor and opportunity for me to welcome you all in this golden and special day. Our all school families kindly welcome all the guests to our program. We wish all the guests give us effective and concerned suggestions to improve and develop our school activities. It is the time for the school communities to come together and celebrate all the student hard works. We wish all the guests enjoy and pleasant in our memorable program of all day. We are so happy to see all the guests together in our school. We wish this program will be grateful and successful. We also thank the participants who worked really, really hard for the success of this program. We also thank the guests who present in our program. At last, we kindly and heartily welcome all the guests to our program. Goodbye.
सलामी अर्पण भइरहेकोले आजको प्रमुख अतिथि, कार्यक्रमको सभापति लगायत सम्पूर्ण अतिथिहरूले पुरस्कार अर्पण गर्न म यस विद्यालयका शिक्षिकाहरूलाई अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण पिटीमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू।
अब म यस आर्थिक वर्ष 2079-80 सालको प्राइम ब्याङ्कबाट आय व्यय भएको प्रतिवेदन पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 मा ब्याङ्क मौजात 1,60,331 रुपियाँ 30 पैसा, शिक्षक कर्मचारी तलब भत्ता पोसाक 27,74,825, यसै गरी क्रमशः पाठ्यपुस्तक, विद्यालय दिवा खाजा, एसआइपी तथ्याङ्क सामाजिक परीक्षण, पिसिएफ नन सेलरी, बाल विकास अनुदान, छात्र दलित छात्रवृत्ति, मसलन्द गरेर क्रमशः 32,165, 2,58,450, 25,000, 26,400, 19,600, 15,000, 44,000 अनि कार्य सम्पादन सूचाङ्कमा आधारित गाउँपालिकाद्वारा विनियोजित रकम 44,418, जम्मा जम्मी आय 33,56,189 रुपियाँ 30 पैसा। यसै गरी व्ययतर्फ शिक्षक कर्मचारी तलब भत्ता पोसाक समेत 24,19,953 रुपियाँ 90 पैसा, कर्मचारी सञ्चय कोष 3,01,618 रुपियाँ 20 पैसा, नागरिक लगानी कोष 28,800, सामाजिक सुरक्षा कर कट्टी 18,968, दिवा खाजा 2,58,450, मसलन्द एसआइपी तथ्याङ्क नन सेलरी समेत 66,400, पाठ्यपुस्तक 32,165, छात्र छात्रवृत्ति दलित समेत 19,600, कम्प्युटर मर्मत सामग्री खरिद मिस्त्री ज्याला 69,000, कार्य सम्पादन खर्चतर्फ 44,418, लेखा परीक्षण खर्च 17,000 र जम्मा व्यय 33,56,189 रुपियाँ 30 पैसा र ब्याङ्क मौजात 79,816 रुपियाँ 20 पैसा। र अन्त्यमा आजका प्रमुख अतिथिज्यूलाई म यो विनम्र अनुरोध गर्दछु कि यहाँ हाम्रो यस विद्यालयको भित्ते लेखनमा राष्ट्रिय चिन्हहरू, पालिका गान, राष्ट्रिय गान, पालिकाको लोगो लेख्न बाँकी छ, काम धेरै बाँकी छ। अहिले हामीले।
कोठाभित्र नानी बाबुहरूलाई नर्सरी, एलकेजी र युकेजीलाई शैक्षिक स्तर उन्नतिको निमित्त लेखन कार्य गरिरहेका छौँ। अब आउने आर्थिक वर्ष 2080-81 को बजेट विनियोजनमा र 81 को बजेट विनियोजनमा आजका प्रमुख अतिथिज्यूलाई बजेट विनियोजन गर्न सम्बोधन गर्न हार्दिक अपिल गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो यो वार्षिक प्रतिवेदन अन्त्य भएको अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
पाण्डेज्यू, जो यस विद्यालयको पूर्व शिक्षिका हाम्रो गुरुआमा हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।
हर्षोल्लासका साथमा मनाइरहेको छ। विशेष गरी हाम्रा अभिभावकजीहरू आफ्नो बालबच्चाहरूको प्रतिभा हेर्नको लागि अति नै आतुर हुनुहुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभाहरू पनि यहाँ प्रस्तुत गर्नुहुनेछ। लगायत यस विद्यालयको म पुनः उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र पुच्छर तान्ने खेलमा कक्षा 4बाट सुभाष थापाले विजय प्राप्त गर्नुभएको छ, उहाँलाई धन्यवाद।
हामीलाई थाहा छ यो काेटाकाेट अाधारभूत विद्यालय कालीगण्डकी गाउँपालिकाको 1 देखि 5 सम्म विद्यालय रहेको विद्यालय मध्ये विद्यार्थी सङ्ख्या धेरै भएको विद्यालय यही नै हो जस्तो मलाई लाग्छ। म पनि एउटा आधारभूत विद्यालयको प्रमुख हैसियतले मेरो विद्यालयभन्दा यो विद्यालयको विद्यार्थीहरू धेरै भएको मलाई जानकारी पनि छ। त्यसैले यो विद्यालयको विद्यार्थी हुनु भनेको यस गाउँवासीहरूको चिन्तन र आफूले सोचेअनुसारको प्रगति देखाएको प्रमाणित भएको म सोच्न चाहन्छु। त्यसैले यो विद्यालयमा अध्ययनरत भइरहेको अवस्थामा गाउँपालिकाको भित्र सबै विद्यालयभन्दा उत्कृष्ट विद्यालयभित्र पर्न यो सकिरहेको छ। हामीले भनिरहँदा, हामीले सोचिरहँदा अहिलेको समयमा कसैले कसैलाई भनिरहनु केही आवश्यक म देखिरहन्न, किनभने आजको समयमा धेरै कुराहरू धेरै ठाउँमा धेरै जनसङ्ख्या भएको ठाउँमा अवश्य पनि भइरहेको हामीलाई जानकारी नै भएको छ। किनभने मानव प्रतिस्पर्धाको माझमा प्रतिस्पर्धा रूपले बाँच्न चाहन्छ। त्यसैले अहिलेको समयमा हो गाउँमा जनसङ्ख्या बसोबास नभएको अवस्था पक्कै पनि हो। त्यसैले विद्यार्थी पनि कम भएको अवस्था पक्कै पनि हो। त यो अवस्थामा विद्यार्थीहरूको पढाइ र उन्नतिप्रति पहिले जस्तो नआउनु पनि स्वाभाविकै हो। किनभने थोरै थोरै माझमा, थोरै सङ्ख्याको माझमा प्रतिस्पर्धा कमै हुने गर्छ, धेरै सङ्ख्याको माझमा प्रतिस्पर्धा धेरै हुने गर्छ। त्यसैले प्रतिस्पर्धा जति धेरै बिचमा हुन सक्छ उति प्रगति हुने म विश्वास लिएको छु। त्यसैले अबका आउँदा दिनमा यस विद्यालयमा अझ बढी विद्यार्थी सङ्ख्या बढ्नेछ। प्रतिस्पर्धात्मक रूपमा बालबालिकाहरू धेरै माझमा अगाडि बढ्न पाउनेछन् र बालबालिकाको भविष्य अहिलेको भन्दा धेरै उचो रहनेछ। हामी उचो रहेको हामी देख्न सक्नेछौँ। यो प्रगति अवश्य पनि हुनेछ भन्ने म विश्वास लिएको छु। त्यसैले कुनै पनि महानुभावहरू, गाउँवासीहरू यो विद्यालयमा विद्यार्थी नरहला भन्ने सोच लिनु नमिल्दो कुरा म ठान्दछु। किनभने अब गाउँमै बसोबास रहेको छैन त गाउँबाट धेरै मान्छेहरू विस्थापित भइरहेको अवस्था छ। अब यहाँ आजको समयमा आजको परिस्थितिले गाउँले, यो गाउँवासीले गाउँमा भएका बस्तीलाई थाम्न सकिरहेको अवस्था छैन। त्यसैले उहाँहरू बाध्य भएर गाउँ छोड्न पनि परेको होला जस्तो मैले बुझिरहन्छु। त्यसैले सबैलाई विद्यालयप्रति चासो लिई आफ्नो बालबालिकाप्रति भविष्यको एउटा उन्नतिलाई अगाडि बढाउन सदैव म अनुरोध गर्दै फेरि यहाँ आउनुभएका सबै अतिथि महानुभावहरू, विशिष्ट अतिथि महानुभावहरू, प्रमुख अतिथि महानुभावहरू, यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदमा रही रात दिन खटिरहनुभएका हाम्रा समिति महानुभावहरू, यस अन्य धेरै विद्यालयका प्रयास र उन्नतिलाई सहयोग गर्न धेरै समितिहरू गठन भएको अवस्था मैले बुझेको छु। त्यसैले सम्पूर्ण उहाँ समितिज्यूहरूलाई पनि म सदैव सबैलाई म आभार व्यक्त गर्दै भोलिका दिनमा यस विद्यालयबाट इमान्दार, नैतिकवान, मिहिनेतीमा सदैव लम्किरहने विद्यार्थीहरू यहाँबाट उत्पादन हुन सकोस् भन्दै यो विद्यालयको प्रगतिको उत्तरोत्तर कामना गर्दै म यही कुरा हजुरमाझ राख्दै बिदा हुनुभन्दा मैले यस विद्यालयमा म 11 महिना यहाँ पनि स्टाफ भएको कारणले म केही यहाँ थोरैभन्दा थोरै यो गरिब तथा जेन्दार विद्यार्थीको लागि त्यस मैले दिएको रकम थोरै रकमको ब्याजबाट थोरै नै हुन्छ। त्यसैले यो आउने ब्याजबाट गरिब तथा जेन्दार विद्यार्थीहरूलाई यस विद्यालयको नियमानुसार, यस विद्यालयको समितिहरूको नियमानुसार, सल्लाहअनुसार प्रदान गरिदिनु हुन, अर्को वर्षदेखि प्रदान गरिदिनु हुन म अनुरोध गर्दै अहिलेलाई म बिदा हुन्छु।
एउटा नृत्य प्रस्तुत गर्न साना साना नानीहरूको कक्षा एलकेजीमा पढ्ने नानीहरूको नृत्य प्रस्तुत गरिदिनु हुन म नृत्य संयोजक सुनिता सिंहलाई अनुरोध गर्दछु।
विद्यार्थी र विद्यालयको लागि सहयोगको लागि स्थापना गर्नुहुने विभिन्न पितृहरूको दिवंगत हुनुभएका पितृहरूका नाममा राख्नुहुने विभिन्न अक्षय कोषहरूको जानकारी गराउनको लागि म यहाँ उपस्थित छु। यसै क्रममा विद्यालय विद्यार्थी सहयोगका लागि आफ्ना दिवंगत हुनुभएका पितृहरूका नाममा अक्षय कोष स्थापना गर्नुहुने सम्पूर्ण दानवीरहरूलाई विद्यालयको तर्फबाट आभार कृतज्ञता प्रकट गर्दछौँ। शान्ति समृद्धि पितृहरूको उद्धार होस्। यसै गरी सम्पूर्ण दाताहरूलाई धन्यवाद दिँदै उहाँहरूले राख्नुभएको छात्रवृत्ति अक्षय कोषको विस्तृत जानकारी प्रस्तुत गर्दछु। रु 5833 रुपैयाँ भएको छ। त्यसै गरी पूर्वापर तथा विद्यालय व्यवस्थापन 5,540 रुपियाँ पुगेको छ। यसै गरी मोहनीलाल दिलाराम पाण्डे, कालीगण्डकी गाउँपालिका 2 गोल्दी, उहाँले स्वर्गीय पिताको सम्झनामा 2055 7 महिना 11 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सावा 5255 रुपियाँ पुगेको छ। यसै गरी नासु नेत्रलाल पाण्डे आफ्नै नाममा एनके गरेको सम्झनामा उहाँले सर्वोत्कृष्ट विद्यार्थीहरूलाई यो रकम बाँड्नु भनेर दिनुभएको थियो। 2055 साल 11/1 मा रु 1000 स्थापना गर्नुभएको थियो। उक्त रकम हाल 4768 रुपियाँ पुगेको छ। त्यसै गरी भतिजो शिक्षक लेखराज पाण्डे, कालीगण्डकी गाउँपालिका 2 स्याङ्जा, स्वर्गीय काकाको सम्झनामा उहाँले अतिरिक्त क्रियाकलापको लागि 2056 10/21 मा 1201 रुपियाँ स्थापना गर्नुभएको थियो। उक्त रकम हाल 5731 रुपियाँ पुगेको छ। यसै गरी मणिरत्न पाण्डे, कालीगण्डकी गाउँपालिका काेटाकाेट बेसी गोल्दी, उहाँले श्रीमतीको सम्झनामा 2057 साल 6 महिना 6 गते 1000 स्थापना गर्नुभएको थियो। उक्त रकम हालको सभामा 4225 रुपियाँ पुगेको छ। त्यसै गरी श्रीमती पूर्णकला पाण्डे, कालीगण्डकी गाउँपालिका 2 रानाबारी, उहाँले पतिको सम्झनामा 2057 साल 6 महिना 21 गतेका दिन रु 1011 रुपियाँ स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सभा 4961 रुपियाँ पुगेको छ। त्यसै गरी धनीसेवा भट्टराई, कालीगण्डकी गाउँपालिका 2 काेटाकाेट बेसी मास्टोल, उहाँले आफ्नै नाममा 2058 10/21 मा रु 1011 रुपियाँ स्थापना गर्नुभएको थियो। उक्त रकम हालको सभा रु 3740 रुपियाँ पुगेको छ। त्यसै गरी मणिरत्न पाण्डे, कालीगण्डकी गाउँपालिका 2 काेटाकाेट बेसी गोल्दी, उहाँले आफ्नै नाममा 2059 3 महिना 5 गतेका दिन रु 1021 रुपियाँ स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सावा रु 5548 रुपियाँ हुन पुगेको छ। त्यसै गरी ऋषिराम रामप्रसाद पाण्डे, कालीगण्डकी गाउँपालिका 2 गोल्दी, उहाँले माता पिताको सम्झनामा 2059 6 महिना 13 गतेका दिन रु 1005 स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सावा 3748 रुपियाँ हुन पुगेको छ। त्यसै गरी पूर्णकला पाण्डे, कालीगण्डकी गाउँपालिका 2 रानाबारी, उहाँले आफ्नै नाममा 2059 6/13 मा 105 स्थापना गर्नुभएको थियो। उक्त रकम हालको सावा रु 3748 रुपियाँ हुन पुगेको छ। त्यसै गरी टिकाराम पाण्डे, सुनिता पाण्डे, कालीगण्डकी गाउँपालिका 2 काेटाकाेट बेसी मास्टोल, उहाँले जेठा छोराको सम्झनामा उहाँले 2 कलम दिनुभएको छ। 2060 10/21 मा 500 स्थापना गर्नुभएको छ। 67 10/21 मा 100 प्रदान गर्नुभएको छ। उहाँको हाल उक्त रकमको हालको सावा 3566 रुपियाँ आउन पुगेको छ। त्यसै गरी लालबहादुर आले, कालीगण्डकी गाउँपालिका 2 हाल भैरवा, उहाँले आफ्नै नाममा 2060 10/21 मा रु 2000 स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सावा 5851 हुन पुगेको छ। त्यसै गरी कपिलदेव पाण्डे, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, कालीगण्डकी गाउँपालिका 2 काेटाकाेट बेसी गोल्दी, उहाँले आफ्नै नाममा कक्षा 6 मा जाने उत्कृष्ट विद्यार्थीको लागि 2061 10/21 मा 3050 स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सावा 8706 रुपियाँ हुन पुगेको छ। त्यसै गरी जानका पाण्डे, पूर्व शिक्षक जानका पाण्डे, कालीगण्डकी गाउँपालिका 2 बेथुमका, उहाँले आफ्नै नाममा प्रोत्साहन स्वरूप 2062 10/21 मा दुईटा कलममा प्रदान गर्नुभएको छ। उहाँले 62 10/21 मा 2000, 69 11/22 मा 3005, 10,714 रुपियाँ हालको सावा हुन पुगेको छ। हरिकला पाण्डे, छोरा बुहारी दशरथ टोपकला पाण्डे, कालीगण्डकी गाउँपालिका काेटाकाेट, उहाँले माता पिता तथा सासू ससुराको सम्झनामा 68 10/21 मा रु 4100 रुपियाँ स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सावा रु गोल्ती उहाँले 84 पूजा गरेको सम्झनामा 69/10/21मा रु 3000 स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको सेवा रु 5430 रुपियाँ आउनु पुगेको छ।
साना साना बाबु नानीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद देवी पार्वती भण्डारी, जसले यस विद्यालयको विद्यार्थीको हितको लागि अचैको छात्रवृत्ति प्रदान गर्नुभएको छ।
School. Today, on the auspicious occasion of my issue to tell you about discipline. The word discipline refers to the good quality of a learner. Honesty, obedience, self-control, etc. come under discipline. It is the act of working according to rules and values. It is necessary at every stage of human life. Discipline is a key to success. Everyone needs discipline. Children should obey parents in school. Students and teachers must follow school rules and regulations. There is strict discipline in army and police. Similarly, the players should follow discipline in the playground. The driver should follow discipline traffic rules in driving. People should follow social norms and values in the society. Thus, discipline is a must to everyone. Finally, we can say that discipline is the sign of civilization. Our life will be mess without it. So let us be disciplined and discipline others. Now I am going to end my short speech. Thank you. Have a good day.
आज यस विद्यालयमा मलाई पनि मेरो विद्यालयलाई निमन्त्रणा गरी यस महत्त्वपूर्ण कार्यक्रममा आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा समस्त विद्यालय परिवारप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ वास्तवमा हजुरहरू भनेको एकदमै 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 तपाईँहरू भनेको आशावादी र गौरवशाली हुनुहुन्छ। किनभने कालीगण्डकीको वडा नम्बर 2 मा मात्र महिला अध्यक्ष बन्नुभएको छ। यो वडा नम्बर 2 वासीको एउटा गौरवको कुरा हो। एउटा योग्य, सक्षम, शालीन, भद्र व्यक्तित्व, एउटा वडा हाँक्ने व्यक्तित्व हजुरहरूले भेटाउनु भएको छ। मलाई लाग्छ बाल बच्चाहरूले आफ्ना आवश्यकताको माग गर्ने पहिलो व्यक्ति भनेको आमा हो। त्यस्तै गरी यस वडाले पनि एउटा असल महिला नेतृत्व पाएको छ। हामीले आशा गर्ने ठाउँ धेरै छन्। उहाँले यस अघि पनि यस विद्यालयलाई कम्प्युटर, प्रिन्टर सहयोग गरिसक्नु भएको छ। आफ्नो वडाको जुन बजेटबाट विनियोजन गर्नुभएको छ, त्यो कार्य सम्पन्न भइसकेको कुरा मलाई जानकारी छ। त्यसैले पनि हामीले आफ्नो प्यारो अभिभावकसँग धेरै कुराको आशा गर्नुपर्छ र उहाँको कार्यकालमा लाग्छ यो विद्यालयले धेरै अपेक्षा गर्ने ठाउँहरू पनि छन्। त्यस्तै भनिरहँदाखेरि हाम्रो धेरै वक्ताहरूले भनिसक्नुभयो, हेर्दैखेरि हामीलाई थाहा छ यत्रा ठुला ठुला बिल्डिङहरू, उत्कृष्ट विद्यालय, शान्त वातावरणमा शिक्षण सिकाइ हुने यो विद्यालय पक्कै पनि यहाँका समाजसेवी, बुद्धिजीवी, अग्रज व्यक्तित्वको अहोरात्र खटाइले मात्र बनेको हो।
कुनै पनि विद्यालयहरू यतिको सुविधा सम्पन्न भवनमा कुनै पनि बालबालिकाले आफ्नो पठन पाठन सञ्चालन गर्न पाएका छैनन्। मावि स्कुलहरू पनि धेरैजसो मावि स्कुलहरूको पनि यतिको सुविधा छैन। तर यो विद्यालयले जुन एउटा सुविधा सम्पन्न वातावरणमा हजुरहरूका नानी बाबुहरूलाई शिक्षा दिने काम गरेको छ, त्यसमा पनि हजुरहरूले गर्व गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँ बाहिरको आवरण मात्रै नभएर मैले प्रत्यक्ष रूपमा अवलोकन गरेको छु, भित्री वातावरण र शिक्षण सिकाइ पनि त्यत्तिकै गुणस्तरीय छ। यही महिला म्याडमहरूले गरेका मेहनत र प्रयासबाट कक्षा कोठाहरू सजाइएका छन्। वरिपरिको वातावरणलाई सफा र सुग्घर राखिएको छ। हजुरहरूका नानी बाबुहरूलाई ताजा घरायसी खानेकुराहरू खुवाइएको छ। त्यसैले पनि एउटा स्वस्थ वातावरणमा सिकाइदिने वातावरण यो विद्यालयले कायम गरेको छ। यस अर्थमा पनि म यस विद्यालयलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई थाहा छ, नेपाल सरकारले प्राथमिक तहमा एउटा महिला शिक्षक अनिवार्य रूपमा दरबन्दी दिने गरेको छ। तर हामीले देखिरहेका छौँ यो विद्यालय मैत्री, महिला मैत्री छ। एकजना पुरुष मात्र, अरू सबै महिला हुनुहुन्छ। त्यति मात्र नभएर भन्नुहोस् त, यो वडाको पूर्ण जिम्मेवारी महिलाले सम्हाल्नु भएको छ। यो विद्यालयको जिम्मेवारी, प्रशासनिक जिम्मेवारी महिला प्रभाव भएर सम्हाल्नु भएको छ। यस्तो विद्यालयप्रति हामी महिलाहरूले गर्व गर्ने धेरै ठाउँहरू छन्। गर्व गर्नुपर्छ, किनभने महिलाले केही गर्न सक्दैनन् भन्ने कुराको यो चुनौती हो। हामीले देखेका छौँ नालापानीको युद्धमा, नेपालका एकीकरणका इतिहासहरूमा धेरै ठाउँका युद्धहरूमा महिलाहरूले योगदान दिएका प्रशस्त उदाहरणहरू छन्। हजुरहरूले पनि हाम्रा इतिहासहरूलाई स्मरण गर्दै महिलाहरूलाई दोस्रो दर्जाका नागरिकका रूपमा नहेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मैले धेरैजसो यो प्रावि र 6 कक्षाबाट माथि मावि हुने गरेका विद्यालयहरूमा के देखिन्छ भने अनि वरिपरिको बोर्डिङको वातावरणले गर्दा अभिभावकहरूको मन आकर्षित हुने, बोर्डिङप्रतिको मोह, अन्य विद्यालयप्रतिको मोह बढ्दै गइरहेको अवस्था छ। सानातिना बालबालिकाहरू एउटा विद्यालयमा पढ्छन्, उहाँहरूले धेरै रेखदेख गरेर स्याहार सम्भार गराएर जब बढाउनुहुन्छ, 2-3 वर्ष बढाउनुहुन्छ, अनि अर्को विद्यालयमा सार्ने प्रवृत्ति बढेको छ। हुन त बोर्डिङ स्कुलहरू अरू विद्यालयहरूले पनि शिक्षाकै लागि खोलिएका हुन्, नेपाल सरकारकै स्वीकृतिमा खोलिएका हुन्। आवश्यक छ त्यो स्कुलहरूको पनि गुणस्तर वृद्धि हुँदै जानु, विद्यार्थी सङ्ख्या बढ्नु स्वाभाविक हो। तर अस्वस्थ प्रतिस्पर्धा नगरौँ, स्वस्थ प्रतिस्पर्धामा हाम्रा बाबु नानीहरूलाई पढ्ने र पढाउने वातावरण तयार गरौँ। सबै विद्यालयहरूको एक आपसमा मिलेमत होस्। आफ्नो वडाभित्र भएका विद्यालयहरूमा स्वस्थ वातावरण कायम गर्दै यो शिक्षाको जुन ज्योति छ हाम्रा बाबु नानीहरूलाई दिनुपर्ने, त्यो शिक्षाबाट वञ्चित नगरौँ। मलाई लाग्छ म भीम सरको आदर्श माविमा पनि आएको छु, मलाई धेरै मनपर्छ। म यस वर्ष पनि वार्षिक उत्सवमा आउन खोजेको थिएँ, मेरो आमा बिरामी भएको कारणले म आइनँ। उहाँले चाहे बोलाएर चाहे नबोलाएर म त्यो स्कुलमा आउन धेरै चासो राख्छु, किनभने म एकपल्ट योभन्दा अघिल्लो वर्षको कार्यक्रममा आएको थिएँ, तर मलाई धेरै मन पर्यो। मलाई त्यहाँका विद्यार्थीहरूको अनुशासन अनुसरण गर्न पर्छ जस्तो लाग्यो। म एउटा 12 क्लाससम्म पढाउने टिचर हुँ, म सोसियोलोजीको टिचर हुँ। मैले मेरा भाइ बहिनीहरूलाई यही शिक्षा दिन्छु। मगर समुदाय भनेको एउटा सोझो र एउटा अनुशासित समुदाय लाग्छ मलाई। सोसियोलोजीले पनि त्यही भन्छ।
यति म बिहानदेखि बेलुकीसम्म बस्दाखेरि त्यहाँका विद्यार्थीले गरेका व्यवहारहरू, त्यहाँका विद्यार्थीका क्रियाकलापहरू देख्दा म छक्कै परेँ। अनुशासन, त्यहाँका विद्यार्थीहरूको अनुशासन मैले धेरै राम्रो माने। त्यही कुरालाई मैले मेरो विद्यालयमा नि अनुसरण गराइराखेको छु। म एउटा सोसल टिचर हुँ र मैले हाम्रो गाउँपालिकाभित्रमा एउटा सोसल कक्षा स्थापना गरेको छु। मैले गाउँपालिकाबाट नै हाम्रो रीतिरिवाज, परम्परा, हाम्रो कालीगण्डकीलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले गाउँपालिकासित पनि सहकार्य गरेको छु र त्यसलाई वृद्धि र विकासको लागि यहाँको सरला म्याडमले पनि धेरै सहयोग गर्नुभएको छ। त्यसैले पनि म अन्तिममा के भन्न चाहन्छु भने यस विद्यालयको सदा सर्वदा उच्च मूल्याङ्कन होस्, यहाँको पढाइ गुणस्तरीय होस्, यहाँबाट पढेका विद्यार्थीहरूले राम्रो भविष्य रोजुन्, राम्रो भविष्यमा राम्रो एउटा असल विद्यार्थी बनुन्, शुभकामना दिन चाहन्छु। र म अन्तिममा के पनि भन्न चाहन्छु भने हामी भन्ने गर्छौँ, महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ हामी भन्ने गर्छौँ। वास्तवमा दोस्रो दर्जाको नागरिक नहुनको लागि अरूका भनाइहरूबाट महिलालाई कमजोर ठान्ने प्रवृत्तिलाई चुनौती दिनको लागि म यस विद्यालयका महिला शिक्षकज्यूहरूलाई पनि के अनुरोध गर्न सक्छु भने, चाहन्छु भने हामी लगनशील बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, एउटा उदाहरणीय बन्नुपर्छ। सबभन्दा मेन कुरो भनेको हाम्रो जिम्मेवारी हो। जिम्मेवारी पुरा गर्नुपर्छ, कर्तव्यनिष्ठ बन्नुपर्छ, आफूले जानेको कुरा विद्यार्थीलाई दिनुपर्छ र समयको पालना गर्नुपर्छ। त्यसपछि हामी कुनै भन्दा पनि कमी हुँदैनौँ, किनभने यो नेपाल दुईपल्टसम्म महिला राष्ट्रपति राष्ट्र प्रमुख बनेको देश हो। महिला प्रधानाध्यापक, महिला शिक्षिका हुनु कुनै नौलो कुरा चाहिँ होइन। त्यसैले अन्त्यमा म पुनः हजुरहरू सम्पूर्ण यस कार्यक्रमलाई अन्त्यसम्म बसेर यो कार्यक्रमको सफलताको कामना गर्दै अन्त्यसम्म बसेर सहयोग गरिदिनु हुनको लागि र यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
गाउँपालिका 2 खाक्सी जैसीको स्वर्गीय श्रीमतीको सम्झनामा 2072 10 21मा रु 5005 स्थापना गर्नुभएको थियो। उक्त रकमको हालको साधारण रु 6560 रुपियाँ आउनु पुगेको छ। त्यसै गरी पशुपति प्लस इन्द्रकला पुगेको छ। त्यसै गरी सुस्मिता पाण्डे तिलक तथा कमला पाण्डे कालीगण्डकी गाउँपालिका 2।
आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। हामीले आफ्ना बालबालिकाका चाहिँ प्रतिभाहरू, वर्षभरिमा भएका गतिविधिहरू र आफ्ना चाहिँ बालबच्चाले देखाउने प्रस्तुतिकरणलाई प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउने, बच्चा बच्चीहरूको चाहिँ शैक्षिकदेखि लिएर हरेक उन्नति र प्रगति देख्न पाउने एउटा महत्त्वपूर्ण अवसरको दिन हो। सर्वप्रथम यस विद्यालय आज 68 वर्ष पुरा भइसकेको छ। यस विद्यालयले आज 3 8 वर्षमा प्रवेश गर्दै गर्दा त्यो बेलादेखि, स्थापना कालदेखि यहाँसम्म ल्याइपुर्याउनु हुने संस्थापकजीहरू, जसले अहोरात्र खटेर यस विद्यालयलाई यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस विद्यालयका प्रज्यूले विद्यालयको वार्षिक शैक्षिक आर्थिक प्रतिवेदनको सन्दर्भमा अत्यन्त तथ्यपरक प्रस्तुति दिनुभएको छ। वास्तवमा यसै विद्यालयमा अध्ययन गरेर कक्षा 5 उत्तीर्ण गरिसकेपछि कक्षा 6 देखि कक्षा 12 सम्म आदर्श माध्यमिक विद्यालयमा अध्ययन गर्दै गर्दा यस विद्यालयका पूर्व विद्यार्थीहरू, यस विद्यालयबाट चाहिँ उत्तीर्ण गरेर गएका विद्यार्थीहरूको त्यो कार्य सम्पादनलाई हेर्दाखेरि विद्यार्थीहरूको चाहिँ उन्नति अथवा विद्यार्थीको चाहिँ प्रगतिलाई हेर्दै गर्दाखेरि साँच्चै आदर्श माविलाई विद्यार्थीको चाहिँ शैक्षिकदेखि हरेक क्षेत्रमा चाहिँ एउटा उत्कृष्टता हासिल गर्ने ती विद्यार्थी उत्पादन गरेको विद्यालय काेटाकाेट अाधारभूत विद्यालय साँच्चै बधाईको पात्र छ। म सर्वप्रथम यस विद्यालयलाई आदर्श माध्यमिक विद्यालयको तर्फदेखि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पूर्वज वक्ताहरू टाढाबाट आउनुभएको छ। वीरेन्द्र मावि जयपतेका शिक्षक मङ्गला न्यौपाने म्याडमले पनि धेरै कुराहरू विद्यालयको सन्दर्भमा राखिसक्नु भएको छ। कालीगण्डकी 2 को यो भूमिमा, रमणीय भूमिमा रहेको यस विद्यालय भौतिक स्रोतदेखि लिएर अरू सबै स्रोत र साधनमा सम्पन्न छ, गुणस्तरीय शिक्षा प्रदान गरेको छ। यस बारेमा समग्र यस क्षेत्रकै चाहिँ शैक्षिक क्षेत्रमा उल्लेख्य भूमिका निभाइरहेको यस विद्यालयलाई हामीले सम्झनै पर्छ, विद्यालय सम्मान गर्नै पर्छ। म पुनः यस विद्यालयप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले विद्यालयका हरेक प्रगतिहरू, विद्यार्थीका क्रियाकलापहरू देखिरहेका छौँ। विद्यालयको पिटी प्रदर्शनदेखि लिएर नाचगान अथवा खेलकुद, शैक्षिक हरेक क्षेत्रमा विद्यार्थीहरूको प्रगति जुन हामी देखिरहेका छौँ, वास्तवमा जुन विद्यार्थीहरूको चाहिँ अन्तर्निहित प्रतिभा शिक्षादेखि लिएर हरेक क्षेत्रमा चाहिँ जुन प्रतिभा हामीले देखिरहेका छौँ, त्यो नै विद्यालयको लागि गर्वको कुरा हो, त्यो नै विद्यालयको चाहिँ प्रगति ठहरिन्छ। त्यसैले यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको हरेक क्षेत्रमा यसरी चाहिँ अब्बलता हामीले कायम गर्न सक्यौँ भने अवश्य पनि विद्यालय अरू थप प्रगतिमा जाने कुरामा कुनै दुई मत रहने छैन। र मैले यहाँनिर अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, विद्यार्थीहरू विद्यालयमा आएर पढ्दै गर्दा, असल शिक्षा ग्रहण गर्दै गर्दा के के कुरामा चाहिँ हाम्रो अभिभावकजीहरूले पनि पुरा गर्नुपर्ने कुराहरू दायित्व रहेको छ। मलाई लाग्छ अहिलेको विद्यार्थीमा केही पढ्दा पढ्दै कुनै विद्यार्थीले चाहिँ आज मलाई सन्चो भएन, आज मलाई पेट दुख्यो, आज मेरो चाहिँ टाउको दुख्यो, पढ्न चाहिँ जाँगर लागेको छैन, स्वास्थ्य चाहिँ त्यति ठिक छैन, यस्ता कतिपय गुनासोहरू विद्यार्थीका चाहिँ स्वास्थ्य समस्या रहेका छन्। यो वास्तवमा विद्यालयले चाहे त्यो काेटाकाेट आविले होस्, चाहे त्यो आदर्श माविले होस्, विद्यालयमा चाहिँ जङ्क फुड निषेध हामीले गरिरहेका छौँ, जङ्क फुड खाँदैन हुँदैन भनेका छौँ। शैक्षिक क्रियाकलापमा मात्रै हामीले चाहिँ मोबाइल प्रयोग गर्न भनिरहेका छौँ। तथापि विद्यार्थीको चाहिँ ती समस्या, स्वास्थ्य समस्या आइरहने, विद्यार्थीले चाहिँ पढ्न मन नलाग्ने, बिहान चाहिँ चाँडै उठ्न नसक्ने, राति अबेलासम्म चाहिँ मोबाइल चलाइरहने अथवा बुवाआमासँग चाहिँ नजिक पर्न नखोज्ने, आफ्नो चाहिँ आफन्तहरूसँग नजिक पर्न नखोज्ने, यस्ता यस्ता समस्याहरू हामी देखिरहेका छौँ। वास्तवमा यो ज्वलन्त समस्या भनेको जङ्क फुड र मोबाइलको चरम प्रयोग भन्दा पनि दुरुपयोग भन्नु पर्यो, यो बारेमा चाहिँ असर परेको छ। बच्चा बच्ची देखिरहेका छौँ, बिस्ताराभित्र बच्चा बच्ची छन्, त्यो ओढ्ने चिज ब्ल्याङ्केट ओढेर पनि बच्चा बच्ची चाहिँ नजिकै आँखा चाहिँ नजिकै चाहिँ मोबाइल लगाएर पनि चलाउने स्थितिमा चाहिँ बच्चा बच्ची छन्। मोबाइल नपाएसम्म चाहिँ खाना खान नमान्ने, त्यो गृह कार्य गर्न नमान्ने त्यो अवस्थामा चाहिँ बच्चा बच्ची छन्। त्यसैले यिनी कुराहरूलाई त्यो जुन स्वास्थ्यमा असर गरिरहेको छ, यस्ता चाहिँ जङ्क फुड जुन हामीले चाहिँ पत्रु खाना भनेर भन्छौँ नेपालीमा, पत्रु भनेको चाहिँ काम नलाग्ने भनेर हामीले फाल्ने गर्छौँ नि, यो पत्रु चाहिँ चिज हो, यो काम नलाग्ने चिज हो भनेर हामी जुन पत्रु भन्ने शब्द बोल्छौँ, त्यही पत्रु खाना हो चाहिँ जङ्क फुड भनेको। इङ्ग्लिसमा चाहिँ जङ्क फुड भनेको छु, नेपालीमा चाहिँ पत्रु खाना भनेको छु। त्यही पत्रु खानाले चाहिँ हामीलाई हाम्रो बच्चा बच्चीलाई ज्वलन्त चाहिँ असर गरिरहेको छ। त्यसैले म सम्पूर्ण अभिभावकजीहरूलाई चाहिँ यो जङ्क फुडलाई सकेसम्म चाहिँ न्यूनीकरण गर्नको लागि, निरुत्साहित गर्नको लागि म सम्पूर्ण अभिभावकजीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यस विद्यालय सामुदायिक विद्यालय 2013 सालमा चाहिँ स्थापना भएको विद्यालय, वास्तवमा सामुदायिक विद्यालय हरेक सम्प्रदाय, जात जाति, धर्म, समुदाय सबैको चाहिँ निर्विकल्प साझा र पवित्र मन्दिर हो। हिजो 2013 सालमा समुदायको चाहिँ आवश्यकतालाई महसुस गरेर त्यो आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले 2013 सालमा चाहिँ विद्यालय खोल्यो। त त्यसरी चाहिँ समुदायबाटै खुलेको विद्यालय भएको हिसाबले यस क्षेत्रका चाहे त्यो काेटाकाेट आविको सन्दर्भमा होस्, चाहे त्यो आदर्श माविको सन्दर्भमा होस्, हामी बच्चादेखि वृद्धसम्म, सानो बालकदेखि वृद्धसम्म हामी सबै यस क्षेत्रको चाहिँ विद्यालयको शैक्षिक र हरेक क्षेत्रको चाहिँ भागीदारी छौँ। भन्नुको अर्थ विद्यालयलाई अगाडि बढाउन सक्यौँ, हामी सबैले चाहिँ हातमालो गरेर विद्यालयलाई अगाडि बढाउन सक्यौँ भने हामी पनि अगाडि बढेको महसुस हामीले गर्छौँ। त्यसैले हामी सबै विद्यालयको वार्षिक उत्सव होस् या जुनसुकै क्रियाकलाप होस्, विद्यालय प्रतिको चाहिँ आफ्नो दायित्व, जिम्मेवारी हामी विद्यालयमा उपस्थित भएर विद्यालयको चाहिँ उन्नति र प्रगतिको लागि म यस समुदायको एउटा चाहिँ सदस्यको हैसियतले मैले विद्यालयको लागि के गर्न सकेँ त? त्यो विद्यालयले चाहिँ बोलाउँदाखेरि मात्रै आउने गरी होइन। तथापि हामी चाहिँ मैले भनिरहेको छु, यस समुदायको चाहिँ एउटा विद्यालयको एउटा सामुदायिक विद्यालय, हामी यस चाहिँ समुदायको एउटा असल नागरिकको हैसियतले मैले पनि केही जिम्मेवारी, मेरो पनि जिम्मेवारी छ, यो विद्यालयको लागि मैले केही न केही योगदान दिनुपर्छ भन्ने सोच राखेर, सकारात्मक सोच राखेर हामी अगाडि बढ्यौँ भने सबैको हातेमालोले चाहिँ विद्यालयको शैक्षिक आर्थिकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले विद्यालय बोलाएको बेला मात्रै होइन, विद्यालयको वार्षिक उत्सवको बेला मात्रै होइन कि जुनसुकै समयमा विद्यालयमा आएर विद्यालयका राम्रा कुराहरूलाई अनुसरण गर्ने र कतै चाहिँ केही कमजोरी रहेछन् भने त्यसलाई चाहिँ सुधार्नको लागि आफ्नो चाहिँ महत्त्वपूर्ण सल्लाह सुझाव दिएन सकियो भने पक्कै पनि विद्यालय अगाडि बढ्नेछ। यसबारेमा सबैको चाहिँ त्यो सदस्यता देखियोस्। म यहाँहरू सबैसँग हातेमालो गर्नुको लागि अनुरोध गर्दै यस विद्यालयमा यो रुम टु रिड भन्ने एउटा कार्यक्रम छ, त्यो पूर्ण रूपमा चाहिँ लागू भएको विद्यालय हो। र त्यो रुम टु रिड कार्यक्रमले के भन्छ भने कक्षा 1मा पढ्दै गरेको विद्यार्थीले कम्तीमा पनि चाहिँ 35वटा शब्द भएको कुनै पाठ एकदमै चाहिँ प्रष्ट रूपमा चाहिँ पढ्न सक्ने र त्यो पाठभित्र भएका चाहिँ हरेक क्रियाकलापहरू प्रश्न उत्तरदेखि हरेक क्रियाकलापहरू चाहिँ एकदम स्वतःस्फूर्त रूपमा चाहिँ उत्तर दिन सक्ने त्यो क्षमताको विद्यार्थी उत्पादन गर्ने यो रुम टु रिडको चाहिँ कार्यक्रम छ। त्यसैले त्यो जुन रुम टु रिडले ल्याएको जुन कार्यक्रम छ, चाहे त्यो विद्यार्थीको उपलब्धिको सन्दर्भमा होस् अथवा विद्यार्थीको चाहिँ कार्य प्रगतिलाई अवलोकन गर्ने सन्दर्भमा होस् अथवा त्यो विद्यार्थी चाहिँ ले त्यो विद्यालयमा भएको लाइब्रेरीको चाहिँ अधिकतम प्रयोग गर्ने सन्दर्भमा होस्, ती सबै अभिलेखीकरण गर्ने सन्दर्भमा त्यो टिपोट चाहिँ विद्यालयमा रहन्छ र त्यो कक्षा 1मा अथवा 2मा हुँदै गरेको त्यो कार्यक्रम क्रमशः ती विद्यार्थीहरूको चाहिँ कक्षा 5सम्म चाहिँ त्यसलाई निरन्तरता दिन सकियो भने, विद्यार्थीका चाहिँ केही क्रियाकलापहरू चाहिँ निरन्तरता दिन सकियो भने माथिल्लो क्लासमा गएर पनि ती विद्यार्थीका चाहिँ क्रियाकलापहरूलाई प्रष्टसँग चाहिँ देख्न सकिन्छ। त्यसैले सम्पूर्ण चाहिँ त्यो किसिमको चाहिँ कार्यक्रम पूर्ण रूपमा चाहिँ अगाडि बढ्न सकोस्, यही शुभेच्छा व्यक्त गर्दै यहाँ भर्खरै मात्रै केही विद्यार्थीहरूको चाहिँ त्यो पोसाकमा नाच्ने चाहिँ पोसाकमा आउँदै गर्दा आजका चाहिँ अध्यक्षजी गिरिप्रसाद दाईले भन्नुभएको थियो, यिनी चाहिँ विद्यार्थी हाई स्कुलका विद्यार्थी, भीमसेनका विद्यार्थी भनेर भन्नुभएको थियो। ती विद्यार्थी साँच्चै आनन्द हामीलाई कति महसुस छ। विद्यार्थी यहाँ आएर चाहिँ हरेक प्रतिभा प्रस्तुत गर्दै गर्दा पढाइदेखि लिएर हरेक क्षेत्रमा चाहिँ विद्यार्थीको उन्नति प्रगति देख्दै गर्दा हामीलाई पनि कति गर्व लाग्छ, कति आनन्दको महसुस हुन्छ। वास्तवमा हामीले खोजेको यही हो, विद्यार्थीको शैक्षिकदेखि लिएर हरेक कुरामा चाहिँ विद्यालयबाट र समुदायबाट त्यो किसिमले चाहिँ निम्ता दिन सकौँ। उहाँले भने चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ आदर्शमाईमा स्वागत गर्न पाइयोस् भन्ने शुभेच्छा राख्दै आज यो स्थानसम्म ल्याउन पनि हामीले त सानो झुपडीमा रहेर पनि हामीलाई चाहिँ जन्म दिएर बुवा आमाले चाहिँ यो ठाउँमा ल्याइ पुऱ्याउनु भयो। आज यस विद्यालयको 68औं वार्षिक समारोहमा यस वार्षिक उत्सव चाहिँ सन्दर्भमा मैले आफ्ना बुवा, मृतक बुवा र आमाप्रति उच्च सम्मान गर्दै उहाँहरूकै चाहिँ स्मृतिमा रु 10,000को चाहिँ अक्षय कोष स्थापना गर्ने पनि आजकै दिनमा चाहिँ आज 2080 साल माघ महिना 21 गतेको दिन त्यो अक्षय कोषको चाहिँ रकमबाट चाहिँ आउने ब्याजबाट त्यसको चाहिँ पछि म लिखित रूपमा चाहिँ त्यसको शीर्षक छुट्याउँला र अहिले चाहिँ आज चाहिँ मैले नगद रु 10,000 अक्षय कोष स्थापना गर्ने मेरो चाहिँ घोषणासहित मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य चाहन्छु। धन्यवाद, नमस्कार।
अब म पूर्व शिक्षक गिरिप्रसाद पाण्डे सरज्यूबाट यस विद्यालयमा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीको लागि पोसाक प्रदान गर्ने, उहाँले विगतका वर्षहरूदेखि नै विद्यार्थीलाई पोसाक प्रदान गर्ने कार्यक्रम राख्नुभएको थियो र हामीले यस वर्ष पनि उक्त पोसाक कक्षा 3 मा अध्ययन गर्ने विद्यार्थी प्रतीक बस्याललाई सो पोसाक ग्रहण गर्नको लागि मैले मञ्चमा आमन्त्रण गर्दछु। सो पोसाक प्रदान गर्न पूर्व शिक्षक गिरिप्रसाद पाण्डेलाई म अनुरोध गर्दछु। यसै क्रममा यसै विद्यालयमा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीको लागि चिरायु स्टोर्सबाट सौजन्य पुरस्कार भनेर हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य सर चिरञ्जीवी पाण्डे, यसै विद्यालयका शिक्षिका रम्मा न्यौपाने पाण्डेबाट एउटा स्कुल ब्याग झोला प्रदान पुरस्कार दिने घोषणा गर्नुभएको छ। त्यसमा हामीले कक्षा 4 मा अध्ययन गर्ने विद्यार्थी विस्कर राणालाई उक्त स्कुल ब्याग पुरस्कार लिनको लागि मैले मञ्चमा आमन्त्रण गर्छु र उहाँहरूलाई पुरस्कार प्रदान गर्नुहुने चिरायु स्टोर्सलाई अझ उच्च प्रगति होस्, विद्यालयको तर्फबाट यही कामना गर्न चाहन्छौँ। विस्कर र छात्रवृत्ति, अक्षयको छात्रवृत्तिको दाताहरूको सङ्ख्या बढ्दो छ। यसै क्रममा अब म किन आफ्नो छात्रवृत्ति पुरस्कार रकम लिन आउनलाई मैले मञ्चमा आमन्त्रण गर्दछु। सो छात्रवृत्ति रकम टीका लगाइदिन आजको कार्यक्रमका सभापति गिरिप्रसाद पाण्डेज्यू र सो रकम प्रदान गर्न प्रमुख अतिथि हामीले समानुपातिक रूपमा लिफामा राखेका छौँ। त्यस्तै गरी अतिरिक्त क्रियाकलाप तथा मेधावी विद्यार्थीहरूलाई प्रदान गर्नु भनेर म आफै यस विद्यालयको शिक्षकले स्थापना गरेको छात्रवृत्ति बलिराम छात्रवृत्ति र पशुपति इन्द्रकला छात्रवृत्तिको रकम रु 1405 रुपियाँ ब्याज आएको छ, जसमा चित्रकला ड्रोइङ प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने सिर्जना खड्का, प्रतीक बस्याल, सुभाष थापा। ल, सबैलाई पुरस्कार बराबर रूपमा समानुपातिक रूपमा राखिएको छ रोबी बाँड्ने। त्यस्तै आजै हामीले गणित दौड म्याथमेटिकल रेस राखेका थियौँ। अतिरिक्त क्रियाकलाप अन्तर्गत नृत्यमा हामीले सबै विद्यार्थीहरू राम्रो नाचेका छन्, तर निस्मा सिंजालीलाई हामीले सर्वोत्कृष्ट नृत्य भनेर छनौट गरेका छौँ। निस्मा सिंजाली। र मैले विद्यार्थीहरूलाई त्यस्तै अङ्ग्रेजी विषयमा उत्कृष्ट हुनु भनेर मानबहादुर आलेस छात्रवृत्ति र गोमता पाण्डे छात्रवृत्तिको रकम ब्याज 1822 रुपियाँ छ। यसलाई हामीले अङ्ग्रेजीमा उत्कृष्ट हुने विद्यार्थीको लागि छनौट गरेका छौँ, जसमा अपेक्षा नेउपाने 95% अङ्क ल्याएर अङ्ग्रेजी उत्कृष्ट। त्यस्तै गरी गणित विषयमा उत्कृष्ट अङ्क ल्याउनेलाई प्रदान गर्नु भनेर बिला कुमारी छात्रवृत्ति म आफै स्थापना गरेको थिएँ र जमुना साहनी छात्रवृत्तिको रकम 803 रुपियाँ छ। गणित विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरू दुईजना छानेका छौँ, जसमा चिरायु पाण्डे 100% अङ्क प्राप्त गरेर गणित प्रथम र कृपा सोमई 98% कोर 4बाट 5मा आउँदा 98% अङ्क ल्याएर हामीले दोस्रो रूपमा छानेका छौँ, गणित उत्कृष्ट। त्यस्तै छात्रवृत्ति प्राप्त गर्ने तमन्ना गाहा 96% विज्ञानमा अङ्क ल्याएर विज्ञान उत्कृष्ट। त्यस्तै नेपालीमा सर्वोत्कृष्ट नम्बर ल्याउने भनेर प्रतीक छात्रवृत्ति यो 1350 उनीहरूले पाएको प्राप्ताङ्क अनुसार समानुपातिक रूपमा राखिएको छ। त्यस्तै सुस्मिता पाण्डे छात्रवृत्ति भनेर तमन्ना गाहा गणित उत्कृष्ट कक्षा 1बाट 100% अङ्क ल्याएको। त्यस्तै सरसफाइमा एलिसा गाहा, अनुशासनमा सबै विद्यार्थी हाम्रा अनुशासित छन्। सोही सोही विधामा हामीले प्रदान गरेका छौँ, व्यवस्था गरिएको छ। लाई पनि हामीले छनौट गरेका छौँ, पुरस्कार लिनको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। त्यस्तै प्रतीक बस्याल, विनिता पाण्डे, शान्ति थापा, केसरी पुलामीलाई मैले आफ्नो पुरस्कार छात्रवृत्ति ग्रहण गर्नुको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसरी हामीले तोकिएका छात्रवृत्तिहरू वितरण गरिसकेका छौँ। अब कक्षा वाइज रूपमा कक्षा नर्सरीदेखि कक्षा 5 सम्म सबै विद्यार्थीहरूले पाउने छात्रवृत्ति क्रमशः कक्षा शिक्षकहरूले आफ्नो कक्षाका विद्यार्थीहरूलाई मिलाएर प्रदान गर्नुहुनेछ। केजीका विद्यार्थीहरूलाई लाइनमा बसेर आफ्नो छात्रवृत्ति रकम लिनको लागि मैले अनुरोध गर्दछु। कक्षा एलकेजी। आमन्त्रण गर्दछु।
तर्फ र यस विद्यालयको विभिन्न समितिहरूको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु र यस विद्यालयको 68औं वार्षिक उत्सव समारोह पूर्ण सफलताको शुभकामना म दिन चाहन्छु। समय घर्किँदैछ, मैले यस विद्यालयको तर्फ समितिको तर्फबाट एकमुष्ट रूपमा मैले शुभकामना दिन गइरहेको छु र यस विद्यालयको स्थापनाकालदेखि आजसम्म अहोरात्र खटिरहने यस विद्यालयलाई उन्नति र प्रगतिको दिशामा उन्मुख पार्ने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न पनि चाहन्छु र यस विद्यालयलाई स्थापनाकालदेखि आजसम्म आएर यसको उन्नति र प्रगतिको लागि योगदान दिने सम्पूर्ण योगदान र अभिभावक बुवा आमाहरूलाई सम्पूर्णलाई, दाजुभाइ बुवा आमाहरूलाई सम्पूर्णलाई मेरो यस विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न पनि चाहन्छु। र यस विद्यालयको हरेक क्षेत्रको विकास उन्नति प्रगतिको लागि चाहे आर्थिक होस्, चाहे भौतिक होस्, चाहे शैक्षिक होस्, विद्यालयको उन्नति प्रगतिको लागि अहोरात्र खटिने सम्पूर्ण अभिभावकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस विद्यालयको भौतिक क्षेत्रको विकास हेर्ने हो भने आजसम्म आउँदाखेरि हामीलाई भौतिक पूर्ण रूपले भएको छ। अब हाम्रो यस विद्यालयको आर्थिक स्तर पनि राम्रो रहेको छ। एउटा केवल मात्र रहेको छ शैक्षिक स्तरको उन्नति, गुणात्मक शैक्षिक स्तर उन्नतिको लागि हामी सबैले यस गाउँका सम्पूर्ण अभिभावक र सम्पूर्ण बुवा आमा दाजुभाइहरूले हातेमालो गर्दै यस विद्यालयलाई उन्नति प्रगति अझै माथि माथि उच्च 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 कोटामा पुर्याउनको लागि सबैले हातेमालो गर्दै अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यस विद्यालयबाट उत्पादन भएका हाम्रा विद्यार्थीहरू नेपालको विभिन्न तह र तब्कामा पुगिसकेका छन्। ती तह तब्कामा पुग्नेहरूलाई शुभकामना सहित शुभकामना पनि म दिन चाहन्छु। र यस विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूलाई तह तब्कामा पुर्याउने सम्पूर्ण शिक्षकहरू र यस विद्यालयलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अबको म धेरै कुरा नगर्दै अब यस विद्यालयलाई हामी केवल एउटा शैक्षिक स्तर, गुणात्मक स्तर वृद्धि गर्न हाम्रो आवश्यकता छ। सम्पूर्ण मिलेर आवश्यकतालाई पूर्ति गर्नु हाम्रो अत्यन्तै जरुरी छ। र यस कार्यक्रममा आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरू र यस विद्यालयमा 68औं वार्षिक उत्सव मनाउन पाल्नुहुने सम्पूर्ण अभिभावकहरूलाई मैले यस विद्यालयको तर्फ र यस समितिहरूको तर्फबाट हार्दिक धन्यवाद दिँदै यस विद्यालयको 68औं वार्षिक उत्सव समारोह पूर्ण सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
आमालाई धेरै धेरै धन्यवाद जसले विद्यार्थीको सहयोगको लागि रकम प्रदान गर्नुभएको छ।
विद्यालयको स्तर मापन, शैक्षिक गुणस्तरको आधारमा भौतिक सुविधा सम्पन्न, वातावरणीय सुविधा सबैको आधारमा मूल्याङ्कन गर्दा यो विद्यालयलाई जति प्रशंसा गरे पनि थोरै हुन्छ। किन भन्दा त्यति बेला 327 जना विद्यार्थी हुँदा पनि एउटा मात्र आदर्श मावि बाहेक अरू विद्यालयको गणनामा यो हरेक वर्ष प्रत्येक क्षेत्रमा उल्लेखनीय योगदान, उल्लेखनीय भूमिका गरी यहाँसम्म आइपुगेको छ। र जे होस्, अहिले पनि यो विद्यालय अब्बल छ। यहाँका शिक्षक मित्रहरूले राम्रो अध्यापन गर्नुभएको छ। बाल मनोविज्ञानको आधारमा विभिन्न अतिरिक्त क्रियाकलापहरू खेलाएर देखाएर यहाँ आज यो 68औं वार्षिक उत्सव समारोहमा अभिभावकज्यूहरूलाई प्रश्न पार्नुभएको छ। किन भन्दाखेरि बाल मनोविज्ञान नबुझिकन अध्यापन कुनै पनि शिक्षकले गर्न सक्दैन। किन भन्दाखेरि विद्यार्थीको अवस्था चाहना अनुसार नै शिक्षा दिनुपर्ने हुन्छ र यो अवस्थामा विद्यार्थीहरूलाई काँचो माटोलाई अलिकता परिपक्व बनाउन धेरै ज्ञान भएका वरिष्ठ शिक्षकहरू यहाँ हुनुहुन्छ। अभिभावकज्यूहरूले पनि गर्नुभएको छ। जे होस्, विद्यालयको अवस्था राम्रै छ।
यहाँका अभिभावकज्यूहरू पनि विद्यालयको लागि धेरै अग्रसर हुनुहुन्छ र अन्तमा यो विद्यालयको उत्तरोत्तर प्रगतिको पुनः कामना गर्दै मेरा यही शब्दहरू यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
तृतीय प्रतीक बस्याल। कक्षा 3 बाट 4 मा जाने विद्यार्थीहरू प्रथम विस्कर राणा, द्वितीय अस्मिता भण्डारी, तृतीय सुभाष थापा। कक्षा 4 बाट 5 मा जाने विद्यार्थीहरू प्रथम कृपा सोमई, तृतीय सेलिसा राणा, साया ढकाल, ईशा थापा।
केही दुई चारवटा नृत्यका कार्यक्रमहरू छन्, मनोरञ्जनका कार्यक्रम छन्, सबै अभिभावक होला। आफ्नो
भोलि छुट्टी, पर्सि आउनु, म फोन गर्छु।
अब आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो छिमेकी जिल्ला गुल्मी सत्यवती गाउँपालिकाका अधिकृत दाजु नेत्रप्रसाद पाण्डेलाई म आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ आज हाम्रो विशेष अतिथि हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। दाजु नेत्र।
विद्यालयको वार्षिक उत्सव भनिसकेपछि विद्यालयले वर्षभरिमा सञ्चालन गरेका क्रियाकलापहरूको विषयमा के कस्ता कमी कमजोरीहरू रहे, राम्रा कुराहरू के के रहे, कमी कमजोरीलाई कसरी सुधार गर्दै लैजाने र राम्रा कुरालाई कसरी अनुसरण गर्दै अझै परिष्कृत गर्दै अगाडि बढ्ने भन्ने विषय रहेकोले यो महत्त्वपूर्ण दिन हो। र यो काेटाकाेट अाधारभूत विद्यालयले 67 वर्ष पार गरेर 68 वर्षमा प्रवेश गर्दै गर्दा विद्यालय साधन स्रोतले सम्पन्न भएको छ। विभिन्न ल्याबहरू अनि गएर लाइब्रेरीहरूको व्यवस्था भएको छ। जबकि हामीले उच्च शिक्षा अध्ययन गर्दा मात्रै यस्ता कम्प्युटर ल्याब अनि साइन्सका ल्याबहरू अनि गएर लाइब्रेरीहरू देख्न पाउँथ्यौँ। तर अचेलका नानी बाबुहरूले प्राथमिक लेभलकै अध्ययनमा यस्ता मौकाहरू पाइरहेका छन्। जति जति हाम्रो विद्यालय सम्पन्न हुँदैछ, सरहरू पुराना अनुभवी अनि नयाँ सरहरूको संयोजन भइरहेको छ, तर हाम्रो विद्यार्थी सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ। यसमा तपाईँ हामी सबैले सोच्ने विषय भएको छ। कालीगण्डकी गाउँपालिका अन्तर्गतका आधारभूत विद्यालयहरूमा हाम्रो यो विद्यालय सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय रहेछ। त्यसमा केही सन्तोष मान्ने विषय छ। तर समग्र देशको अवस्था हेर्ने हो भने यो पहाडतर्फका हिमालतर्फका विद्यालयहरू धेरै यस्तै विद्यार्थी सङ्ख्या एकदम कम हुँदै मर्ज गर्ने अनि गएर विद्यार्थी के अरे शिक्षक सङ्ख्या दरबन्दी कटाउँदै जाने यस्तो अवस्था भएको छ। जसले गर्दा स्थानीय तहमा मात्रै नभएर यो चिन्ताको विषय केन्द्र सरकारलाई पनि भएको छ। कसरी अब सहर केन्द्रितलाई कसरी व्यवस्थापन गर्ने, यता पहाड र गाउँघर केन्द्रितलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय नीति निर्माण गर्नेहरूलाई पनि समस्याको विषय भएको छ।
जसले गर्दा तपाईँ हामी सबै एकले अर्कोलाई दोष दिएर उम्कन सक्ने अवस्था छैन। त्यसैले हामी सबै लाग्यौँ भने यो बसाइसराईको क्रमलाई रोक्न सकियो भने मात्रै हाम्रो यो अहिलेको समस्यालाई समाधान गर्न सकिन्छ। हाम्रो प्रवृत्ति नै के छ भने श्रीमानले विदेश गएर 40-50 हजार कमाउने भयो भन्ने बित्तिकै यहाँ श्रीमतीले कुन सहर गएर कोठा भाडा लिएर बस्ने भन्ने त्यस्तो तयारी भइरहेको हुन्छ। त्यसले गर्दा यो समस्या बढिरहेको छ। त्यसैले हामीले छरछिमेक आफन्तहरूलाई यहीँ नै गुणस्तरीय शिक्षा छ, त्यसो हुँदा अन्यत्र जानु पर्दैन भनेर यसरी सम्झाइ बुझाइ गर्न सकियो भने केही हदसम्म यसको समस्या समाधान होला, नत्र यो विद्यार्थी सङ्ख्या घट्ने क्रम विकराल अवस्थामा जान सक्नेछ। त्यसैले तपाईँ हामी सबै लाग्यो भने पक्कै पनि यो समस्या समाधान गर्न सकिनेछ। र यहाँका विद्यार्थी भाइ बहिनीहरू हाम्रो आदर्श माविमा गइसकेपछि उत्कृष्ट अवस्था ल्याउन सफल भएका छन् र आदर्श माविको पहिलो, दोस्रो र तेस्रो स्थान यही विद्यालयबाट उत्पादित विद्यार्थीहरूले सफलता हासिल गर्न सफल भएका छन्। त्यसले गर्दा यहाँका विद्यार्थीहरूलाई यहाँ आदर्श माविको प्रथम, दोस्रो, तेस्रो मात्रै नभएर जिल्लाकै, प्रदेशकै र केन्द्रकै प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्न प्रेरणा मिलोस् र यसमा हामी सबै अभिभावकहरू, सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू लागियो भने पक्कै पनि हाम्रा विद्यार्थीहरू सफल हुनेछन् भन्ने शुभकामनासहित यस विद्यालयको 68औं वार्षिक उत्सव पूर्ण सफलताको शुभकामनासहित मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। हस्त, नमस्कार, धन्यवाद।
अतिथिलाई म अनुरोध गर्दछु। कक्षा 4को विद्यार्थीहरूलाई म नृत्यको लागि मञ्चमा आमन्त्रण गर्दछु। नमस्कार। हामीलाई धेरै धेरै सहयोग गर्नुभयो उहाँले। छोटो समयमा पनि हाम्रो विद्यार्थीहरूलाई धेरै कुराहरू सिकाउनु भयो, वार्मिङ गराउनु भयो, योगा गराउनु भयो, डान्स गराउनु भयो। उहाँलाई धेरै धेरै विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो विद्यालयको शिक्षिका सुनिता सिंगालीले पनि नृत्यमा विद्यार्थीहरूलाई निकै धेरै सहयोग गर्नुभयो। उहाँ धन्यवाद। प्रमुख अतिथिज्यू लगायत सभापति र पुरस्कार प्राप्त गर्ने सुनिता सिंगालीलाई। अब
यस आजको महत्त्वपूर्ण दिनमा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू र यहाँका अभिभावकहरू अत्यन्तै जागरुक भएको मैले आज एकदमै महसुस गरेँ। मलाई यस विद्यालयमा वार्षिक उत्सवको दिनमा आज पहिलो पटक उपस्थिति जनाउने मौका मिल्यो। त्यसैले म यी विद्यार्थी भाइ बहिनीहरू, यहाँका जागरुक अभिभावकहरूसँग एकदमै प्रभावित भएँ र धेरै यस विद्यालयमा अझ अहोरात्र खटिनुभएका शिक्षक मित्रहरूलाई म एकदमै प्रशंसनीय, सराहनीय काम गर्नुभएको प्रति म एकदमै आभार तथा धन्यवाद व्यक्त गर्दछु। किनकि यहाँका शिक्षकहरूको, यहाँका अभिभावकहरूको र यहाँका संस्थापक जो जति दिवंगत हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र बाँकी संस्थापकहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। किनकि यस विद्यालयले यसभन्दा धेरै अगाडिदेखि नै हाम्रो यस कालीगण्डकी अर्थात् यसभन्दा साबिक आलमदेवी गाविस हुँदादेखि नै यस विद्यालयले धेरै महत्त्वपूर्ण विषयहरूमा प्रगति गरेर एकदमै नाम लिएको थियो भने अहिले पनि अबका दिनहरूमा पनि अझ यी गुणस्तरीय शिक्षाका लगायत अतिरिक्त क्रियाकलापहरूमा पनि एकदमै अब्बल हुनेछ भन्ने मैले आशा लिएको छु। मलाई लाग्छ आज मैले महिला शिक्षकहरू भएको विद्यालय, पहिला पहिला म पनि एउटा शिक्षक पेसामा आबद्ध थिएँ। त्यस समयमा एउटा महिला शिक्षक एउटा विद्यालयमा अनिवार्य हुन्थ्यो र अरू चाहिँ हामी पुरै महिला शिक्षक देख्न नै हामी पाउँदैनथ्यौँ। हामी पुरुष शिक्षकहरूलाई मात्र शिक्षक मास्टर साहेब भन्ने गर्थ्यौँ, तर आज धेरै मान्छेहरूले शिक्षिका भन्ने गर्छन्। यो होइन कि यो हामीले यो भ्रममा नपरौँ। महिला पनि शिक्षक हो, महिला पनि डाक्टर हो, शिक्षिका होइन। अबका दिनहरूमा श्रीमती भनेर सम्बोधन गर्न पाइँदैन, शिक्षिका भनेर पनि पाइँदैन। हामी जसलाई पनि श्री भन्छौँ र शिक्षक भन्छौँ। र यहाँ आज मैले यहाँ महिला शिक्षकहरूबाट म धेरै प्रभावित भएँ र यस विद्यालयबाट मैले के आशा लिएको छु भने भोलिका दिनहरूमा अझ अब्बल विद्यार्थीहरू आदर्श माविमा गएर मात्रै होइन प्रथम, द्वितीय, तृतीय हुने, अन्य उच्च शिक्षा अध्ययनको बेलामा पनि यस विद्यालयबाट गएका विद्यार्थीहरू प्रथम, द्वितीय र तृतीय हुनेछन् भन्ने मैले आशा राखेको छु। र मैले भनिसकेको छु कि म पहिलो दिन यस विद्यालयको वार्षिक उत्सवमा म उपस्थिति हुन मौका पाएँ, तर पनि यस विद्यालयका शिक्षकहरूले मलाई म एकदमै कार्यव्यस्त भएको समयमा पनि आइदिनुहोस्, विद्यालयको अवलोकन गरिदिनुहोस्, यहाँका कुराहरू यहाँ बुझेर गइदिनुहोस् भनेर म बेला बेलामा यस विद्यालयमा आउने गरेको छु। यस विद्यालयका धेरै भौतिक पूर्वाधारहरू तयार भइसकेका छन्, अब बाँकी रहेको कुनै कुनै होलान्, त्यसमा पनि अघि भर्खरै प्रज्यूले म समक्ष केही माग पेश गर्नुभएको छ। मैले चाहिँ सकेको ती उहाँले राख्नुभएको मागप्रति सम्बोधन हुने आश्वासन दिलाउन चाहन्छु। र हामीले सकेसम्म अहिलेको समयमा चाहिँ भौतिक पूर्वाधार को विकास गरेर मात्रै विकास हुँदैन, हामीले ज्ञान सोचको पनि परिवर्तन गर्नुपर्छ, ज्ञान सोचको पनि विकास गर्नुपर्छ भन्ने मान्यता लिएर यस कालीगण्डकी 2 चाहिँ हामीले बजेट विनियोजन गर्ने समयमा हामीले सर्वपक्षीय सबैलाई समेट्ने खालको बजेट ल्याउने चाहिँ एकदमै जमर्को गरिराखेका छौँ। त्यसमा हामी के कति सफल हुन्छौँ त्यो त म अहिले भन्न सक्दिनँ। हामीलाई चाहिँ केही मात्रामा सहयोग गर्ने तपाईँहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले बजेट विनियोजनभन्दा केही दिन अगाडि सर्वपक्षीय भेला पनि राख्ने गरेका छौँ। त्यहाँ तपाईँहरू यहाँका भद्र भलाद्मीहरूको उपस्थिति जनाइदिएर हामीलाई सकेको सहयोग गर्ने, हामीले जाने नजानेका कुराहरूप्रति त्यहाँ आएर दखल गरेर भएका विद्वान हाम्रा गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई केही सिकाइको अनुभूति दिलाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आज यहाँ शिक्षकहरूको महत्त्वपूर्ण दिन या हामीले यहाँ यस विद्यालयको महत्त्वपूर्ण दिनमा मैले यहाँ के देखिराखेँ भने यहाँका विद्यार्थीहरू, यो आधारभूत विद्यालय हो। आधारभूत पनि हाम्रो 1 देखि 8 होइन कि 1 देखि 5 सम्मको आधारभूत विद्यालय हो, तर पनि यहाँको अतिरिक्त क्रियाकलापहरू एकदमै राम्रो देखेँ मैले। भर्खरै हाम्रो आदर्श माविको वार्षिक उत्सव सकिएको छ र त्यहाँका विद्यार्थीहरूलाई टक्कर दिने खालको यहाँको पिटी प्रदर्शनदेखि अन्य अतिरिक्त क्रियाकलापहरू भएको मैले देखेँ। यी यस्ता क्रियाकलापहरू निरन्तर रहनेछन् र भोलिका दिनमा यहाँका शिक्षक शिक्षिका बनेर होइन कि शिक्षक बनेर नै यहाँको विद्यार्थीहरूको गुणस्तरमा पनि वृद्धि हुनेछ भन्ने मैले अपेक्षा राख्दै यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको सफलताको।
प्रमुख अतिथिलाई सम्मान गर्ने कार्यक्रम भएकोले विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिन, ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। गर्नु हुने विद्यालय परिवार र सम्मानित हुने आजका प्रमुख अतिथिज्यू।
गल्तीहरू भए होलान्, मर्यादा क्रमहरू तलमाथि परे होला, कसैको सबैको नाम बोलाउन मैले भुले हुम्ला, बिर्सी हुम्ला। यसमा म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले क्षमा माग्न चाहन्छु। हजुरहरूप्रति सधैँ म आभारी छु। हजुरहरू आउनुभयो, यस्तो बेफुर्सद र जाडोको मौसममा उपस्थित हुनुभयो, यसप्रति विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट मैले धेरै धेरै धन्यवाद दिन्छु र मेरा भुलहरूमा मैले माफी माग्न चाहन्छु। र अबको अन्तिम चरणमा आजको यस विद्यालयको 68औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको कार्यक्रमको आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन आजको कार्यक्रमका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गिरिप्रसाद पाण्डे दाजुलाई म अनुरोध गर्दछु।
अतिथिहरू, बुवा आमा, दाजुभाइ तथा शिक्षक विद्यार्थीहरू र यस समारोहमा यस आर्थिक परिचालनका अध्यक्ष, अभिभावक सङ्घका अध्यक्ष र उहाँका टिमहरू लगायत आज यस चिसो मौसममा खटेर यो अभिभावक दिवसलाई भव्य र सभ्य बनाइदिनु भएकोमा धन्यवाद दिँदै म आफ्नो व्यक्तिगत तर्फ र स्कुलको तर्फबाट धन्यवाद दिँदै आजको यस समारोहलाई समापन भएको घोषणा गर्दछु।